राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नियमित र आंशिक परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्ने बढाउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। कक्षा 11 र 12 मा अध्यापनका लागि सम्बन्धन प्राप्त माध्यमिक विद्यालय क्याम्पसमा अध्ययन गरी 2083 सालमा सञ्चालन गरिने कक्षा 12 को वार्षिक परीक्षामा सहभागी हुने नियमित र आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 79 अन्तिम पटक 80 र 81 भएका परीक्षार्थी मात्र तर्फका परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सम्बन्धमा बोर्डद्वारा जारी गरिएको शैक्षिक सत्र 2082-83 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिकामा उल्लेख भए अनुसार नै 2082 साल पुस मसान्तभित्र परीक्षा शुल्क बापतको रकम दाखिला गर्न र सो समयभित्र रकम दाखिला गर्न छुटेका परीक्षार्थीहरूले 2082 माघ 15 गतेसम्म विलम्ब शुल्कसहित रकम बुझाई राष्ट्रिय परीक्षा बोर्डले तोकेको ढाँचामा परीक्षा आवेदन फारम भर्नुहुन सूचित गरिन्छ। सम्बन्धित विद्यालय क्याम्पसहरूले विद्यार्थीले भरेको फारम सङ्कलन गरी रकम बुझाएको बैङ्क भाउचर डिजिटल भुक्तानी गरेको अवस्थामा सोको प्रमाणसहित 2082 माघ 25 गतेसम्म राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाउन हुन यो सूचना प्रकाशित गरिएको छ। परीक्षा आवेदन फारम भर्दा तपसिल अनुसार गर्नु गराउन हुन समेत अनुरोध छ भनेको छ। यहाँ केही महत्त्वपूर्ण कुराहरू दिइएको छ। नम्बर 1, कक्षा 12 को नियमित परीक्षार्थीको रूपमा आवेदन फारम भर्ने विद्यार्थीहरू रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क 82ले 2082 सालमा विद्यालय मार्फत लिइएको कक्षा 11का सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ न्यूनतम डी एवं आन्तरिक मूल्याङ्कन प्रयोगात्मकतर्फ सी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ। परीक्षा आवेदन फारमका साथ कक्षा 11 को विषय दर्ता रजिस्ट्रेसन कार्ड र विद्यालयबाट प्रदान गरिएको तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेको कक्षा 11 को ग्रेड सिट प्रहरबाट प्रमाणित गराई अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ। आंशिक परीक्षार्थीको हकमा निजको कक्षा 12 को पुरानो ग्रेड सिट प्रतिलिपि अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ, अन्यथा आवेदन फारम मान्य हुने छैन। तपाईँहरूको चाहिँ रजिस्ट्रेसन नम्बर सुरुको दुई अङ्क 82 छ र तपाईँहरूले चाहिँ 2082 सालमा चाहिँ विद्यालय मार्फत लिएको कक्षा 11 को परीक्षामा चाहिँ सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ अनिवार्य रूपमा डी ग्रेड ल्याएको र प्रयोगात्मकतर्फ चाहिँ सी ग्रेड ल्याएको चाहिँ ग्रेड सिट परीक्षा फारमको साथमा संलग्न गर्नुपर्नेछ। त्यसको साथै रजिस्ट्रेसन कार्डको चाहिँ तपाईँको प्रतिलिपिहरू पनि परीक्षा फारमको साथमा चाहिँ तपाईँहरूले चाहिँ राख्नुपर्नेछ, अन्यथा तपाईँको चाहिँ फारम मान्य हुने छैन। त्यसै गरी हाम्रो आंशिक परीक्षार्थीहरूले चाहिँ कक्षा 12 को चाहिँ पुरानो ग्रेड सिटको चाहिँ प्रतिलिपि चाहिँ संलग्न गर्नुपर्नेछ है, याद गर्नुहोला यो कुरा। परीक्षा फारम शुल्क विलम्ब शुल्क रहित प्रति विद्यार्थी रु 800 वा विलम्ब शुल्कसहित प्रति विद्यार्थी 1600, 1600 मात्र राष्ट्रिय परीक्षा बोर्डको खातामा दाखिला गर्नुपर्नेछ। बोर्डद्वारा बाह्य परीक्षक खटाई प्रयोगात्मक परीक्षा लिने प्रयोगात्मक परीक्षाका लागि विद्यार्थीले प्रति विषय रु 100 थप बुझाउनु पर्नेछ। प्रयोगात्मक बापत शुल्क बुझाउनु पर्ने विषयहरू बुँदा नम्बर 6 मा उल्लेख गरिएको छ। प्रयोगात्मक शुल्क 100 मध्ये प्रति विषय रु 40 का दरले हुने रकम सम्बन्धित विद्यालयमा राखी आन्तरिक परीक्षकको पारिश्रमिक बापत उपलब्ध गराउनु पर्ने र बाँकी प्रति विषय रु 60 का दरले हुने रकमको ब्याङ्क भाउचर राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयको नाममा 2082 पुस मसान्तभित्र दाखिला गर्नुपर्नेछ। सो समयभित्र प्रयोगात्मक शुल्क बुझाउन छुट भएका परीक्षार्थीहरूले विलम्ब शुल्कसहित प्रति विषय रु 200 मध्ये प्रति विषय रु 120 का दरले हुने रकम 2082 माघ 15 गतेभित्र बोर्डको खातामा दाखिला गर्नुपर्नेछ। तोकिएको मितिपछि जम्मा गरिएका भौचर राखी बुझाइएका फारमहरू स्वीकृत गरिने छैन। तपाईँहरूको चाहिँ परीक्षा आवेदन फारम बापत चाहिँ रु 800 विलम्ब शुल्क रहित है। तपाईँले पुस मसान्तभित्रमा फारम भर्नुभयो भने रु 800 दस्तुर लाग्छ भने तपाईँहरूले पुस मसान्तभित्रमा फारम भर्न सक्नु भएन भने दोब्बर दस्तुर रु 1600 बुझाएर माघ 15 गतेसम्ममा चाहिँ फारम भर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूको चाहिँ बाह्य परीक्षक खटाएर चाहिँ प्रयोगात्मक परीक्षा लिने प्रयोगात्मक विषयहरूको चाहिँ थप एक्स्ट्रा चाहिँ रु 100 का दरले चाहिँ बुझाउनु पर्ने छ भनिएको छ र रु 100 का दरले बुझाउनु पर्ने विषयहरूको चाहिँ सूची चाहिँ बुँदा नम्बर 6 मा उल्लेख गरिएको छ भनेको छ। हामी पछि चाहिँ हेर्नेछौँ। त्यसै गरी 3 नम्बरमा रहेको छ, जुन अवधि र प्रयोजनका लागि रकम दाखिला गर्न भनिएको हो सो अवधिभित्रको ब्याङ्क भाउचर सोही प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइनेछ। सोभन्दा फरक मितिको ब्याङ्क भाउचर स्वीकार गरिने छैन। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि जुन अवधि र प्रयोजनका लागि चाहिँ रकम दाखिला गर्न भनिएको हो सो अवधिभित्रको चाहिँ ब्याङ्क भाउचर सोही प्रयोजनका लागि मात्रै मान्य हुनेछ, त्योभन्दा अरू प्रयोजनमा चाहिँ प्रयोग हुँदैन भनेर चाहिँ भनेको छ है। त्यसै गरी 4 नम्बरमा विद्यालयले विद्यार्थीको परीक्षा फारम पठाउँदा साल र रजिस्ट्रेसन नम्बरको आधारमा क्रमाङ्क मिलाई पठाउनु पर्नेछ। तपाईँहरूको चाहिँ विद्यालयले चाहिँ परीक्षा आवेदन फारम पठाउँदा साल र रजिस्ट्रेसन नम्बरको आधारमा क्रमाङ्क मिलाएर चाहिँ पठाउनु पर्नेछ भनिएको छ। यो तपाईँहरूको लागि इम्पोर्टेन्ट भएन, यो चाहिँ विद्यालयले गरिदिने काम हो। त्यसै गरी 5 नम्बरमा रहेको छ, नियमित र आंशिक दुवै समूहका विद्यार्थीहरूले तोकिएकै परीक्षा केन्द्रबाट परीक्षा दिनुपर्नेछ। परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। तपाईँहरू चाहिँ परीक्षा केन्द्र परिवर्तन गर्न पाउनुहुन्न है। राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूको लागि जुन परीक्षा केन्द्र तोकेको छ सोही परीक्षा केन्द्रबाट चाहिँ तपाईँहरूले परीक्षा दिनुपर्नेछ। त्यसै गरी 6 नम्बरमा कक्षा 12 मा अध्यापन हुने physics, biology, chemistry, computer science, hotel management विषयको बाह्य परीक्षक बोर्डका सम्बन्धित कार्यालयहरूद्वारा नियुक्त गरी प्रयोगात्मक परीक्षा सञ्चालन गरिनेछ। उक्त परीक्षाको समय तालिका सम्बन्धमा सम्बन्धित विद्यालयका प्रधानाध्यापकले राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयसँग समन्वय गरी 2082 फागुन 29 गतेसम्म तय गर्नुपर्नेछ। उक्त प्रयोगात्मक परीक्षा 2082 चैत्र 30 गतेभित्र सम्पन्न गरी विद्यार्थीको प्राप्ताङ्क अनलाइन इन्ट्री गरी हार्ड कपी र सफ्ट कपी 2083 वैशाख 15 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। माथि उल्लेखित 5 विषय बाहेकका अन्य विषयहरूको प्रयोगात्मक आन्तरिक परीक्षा समेत सोही अवधिभित्र सम्पन्न गरी परीक्षा 2083 वैशाख 15 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। ती विषयहरूका लागि आन्तरिक तथा बाह्य परीक्षकको व्यवस्था विद्यालय स्वयंले गर्नुपर्नेछ भनिएको छ। तपाईँहरूको चाहिँ अघि मैले चाहिँ भनेको थिएँ नि, प्रयोगात्मक परीक्षा जुन चाहिँ बाह्य परीक्षक खटाएर लिने परीक्षा प्रति विषय रु 100 का दरले बुझाउने भनेर हो, त्यो विषयहरू के के हुन् भन्दाखेरि फिजिक्स, बायोलोजी, केमिस्ट्री र कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट, यी पाँचवटा विषयमा चाहिँ तपाईँले एक्स्ट्रा चाहिँ 100 रुपियाँ प्रति विषयका दरले चाहिँ बुझाउनु पर्नेछ है। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। यो प्रयोगात्मक परीक्षाको सम्बन्धमा रहेको छ, यो विद्यालयले गर्ने काम हो, तपाईँहरूलाई त्यति इम्पोर्टेन्ट भएन, त्यही भएर मैले फोकस चाहिँ गरिनँ है। त्यसै गरी 7 नम्बरमा आंशिक परीक्षार्थीको रूपमा सहभागी हुने परीक्षार्थीहरूले आफू कक्षा 12 को नियमित परीक्षामा जुन विद्यालयबाट आवेदन फारम भरी परीक्षा दिएको हो सोही विद्यालयबाट मात्र आवेदन फारम भर्नु भराउनु पर्नेछ।
अन्य विद्यालयबाट भरे भराएको पाइएमा उक्त परीक्षा आवेदन फारम रद्द गरिनेछ। तपाईहरुले चाहिँ कक्षा 12 को जो चाहिँ तपाईहरु आंशिक परीक्षार्थी हुनुहुन्छ, तपाईले पहिला जुन विद्यालयबाट परीक्षा दिनुभएको थियो सोही विद्यालयबाट चाहिँ परीक्षा आवेदन फारम भर्नुहोला है। तपाईले अर्को विद्यालयमा गएर चाहिँ फारम भर्नुभयो भने त्यो फारम चाहिँ क्यान्सल हुन्छ अथवा रद्द हुन्छ है। यो कुरा ख्याल गर्नुहोला। आंशिक परीक्षार्थीहरूले पहिला जुन विद्यालयबाट परीक्षामा सहभागी हुनुभएको थियो त्यही विद्यालयबाट मात्रै परीक्षा आवेदन फारम भर्नुपर्नेछ है। एकदमै ख्याल गर्नुहोला। त्यसैगरी 8 नम्बरमा कक्षा 11 मा जुन विषय र समूहबाट अध्ययन गरेको हो कक्षा 12 मा समेत सोही विषय र सोही समूहबाट मात्र आवेदन फारम भर्नुपर्नेछ। योभन्दा फरक विषय र समूहबाट विषय छनौट गरेमा उक्त विषय स्वतः रद्द हुनेछ। तपाईहरुले चाहिँ कक्षा 11 मा जुन विषय र समूहबाट अध्ययन गर्नुभएको थियो कक्षा 12 मा पनि सोही समूहबाट चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है। जस्तो कि तपाईले कक्षा 11 मा म्यानेजमेन्ट पढ्नु भएको थियो भने कक्षा 12 मा साइन्स लिएर पढ्न पाउनुहुन्न। कक्षा 12 मा पनि तपाईले म्यानेजमेन्टै लिएको हुनपर्छ। त्यसैगरी कोहीले कक्षा 11 मा साइन्स लिनुभएको थियो, कक्षा 12 मा चाहिँ म म्यानेजमेन्टबाट भर्छु भन्नुहुन्छ भने त्यस्तो मिल्दैन है। तपाईले कक्षा 11 मा साइन्स पढ्नु भएको छ भने कक्षा 12 मा पनि साइन्स नै पढ्न पर्छ। त्यसैगरी कक्षा 11 मा म्यानेजमेन्ट पढेको विद्यार्थीले कक्षा 12 मा पनि म्यानेजमेन्टै पढ्न पर्छ र सोही समूहबाट मात्रै परीक्षा आवेदन फारम भर्न पर्छ है। याद गर्नुहोला, तपाईले यसरी साइन्स पढेको अनि 12 मा चाहिँ म्यानेजमेन्ट पढ्नुभयो भने तपाईको चाहिँ परीक्षा फारम चाहिँ स्वतः रद्द हुन्छ है। याद गर्नुहोला यो कुरा। त्यसैगरी 9 नम्बरमा आंशिक परीक्षार्थीहरूले रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 79, 80 र 81 भएका जुन विषयमा एनजी not graded प्राप्त गरेको वा अब्सेन्ट भएको हो सो विषयको मात्र परीक्षा आवेदन फारम भर्नुपर्नेछ। साथै त्यस्ता परीक्षार्थीको आन्तरिक प्रयोगात्मक अङ्क समेत छुटेको हकमा सैद्धान्तिकका साथै आन्तरिक प्रयोगात्मक विषयको समेत कोड उल्लेख गरी परीक्षा आवेदन फारम भर्नुपर्नेछ। साथै विद्यालयहरूले समेत आन्तरिक मूल्याङ्कन गराई तोकिएकै समयमा प्राप्ताङ्क पठाउनु पर्नेछ। कक्षा 12 को नियमित परीक्षार्थीको रूपमा अध्ययनरत विद्यार्थीहरूले आन्तरिक विषयको फारम भरी परीक्षामा सहभागी हुनका लागि निजले कक्षा 11 मा समेत सोही विषयको अतिरिक्त विषयको रूपमा अध्ययन गरेको ग्रेड सिट आवेदन फारमका साथ संलग्न गर्नुपर्नेछ भनिएको छ। तपाईहरु चाहिँ आंशिक परीक्षार्थी हुनुहुन्छ जसको चाहिँ रजिस्ट्रेसन नम्बर 79, 80 र 81 रहेको छ। उहाँहरूले चाहिँ जुन विषयमा एनजी अथवा अब्सेन्ट हुनुभएको थियो सोही विषयको मात्रै परीक्षा फारम भर्नुहोला है। सम्पूर्ण विषयको परीक्षा आवेदन फारम भर्नु पर्दैन। त्यसैगरी तपाईहरुको चाहिँ प्र्याक्टिकल मार्क्स छुटेको थियो अथवा प्र्याक्टिकल गर्नुभएको थिएन भने सो विषयको पनि विषय कोड र विषय चाहिँ फारममा उल्लेख गर्नुपर्ने कुरा चाहिँ यहाँ चाहिँ लेखेको छ। यो कुरा चाहिँ तपाईहरुले याद गर्नुहोला है। त्यसैगरी 10 नम्बरमा परीक्षा आवेदन फारम विद्यार्थी स्वयंले भरेको हुनुपर्नेछ। विद्यार्थीको उक्त विवरणलाई विद्यालयले अनलाइन मार्फत प्रविष्ट गर्ने व्यवस्था मिलाइनेछ। अनलाइन मार्फत इन्ट्री गर्नका लागि बोर्डको अनलाइन प्रविष्ट सम्बन्धमा exam.neb.gov.np अथवा बोर्डको वेबसाइट www.neb.gov.np मा गई अनलाइन इक्जाम फर्ममा क्लिक गरे पश्चात प्राप्त विवरण अनुरूप इन्ट्री गर्न सकिनेछ। साथै नियमित परीक्षार्थीको लागि 2082 पुस 15 गतेदेखि मिति 2082 माघ 25 गतेसम्म अनलाइन इन्ट्री खुल्ला गरिने हुँदा सोही अनुसार समयमै आवेदन फारमको अनलाइन प्रविष्ट गर्नुहुन सम्पूर्ण विद्यालयहरूलाई अनुरोध गरिन्छ। तपाईहरुले चाहिँ परीक्षा आवेदन फारम स्वयंले चाहिँ भर्नुपर्नेछ है। विद्यालयले तपाईले चाहिँ फारम भरिदिने छैन, तपाईले आफैले फारम भर्नुपर्नेछ र तपाईले भरेको फारमको आधारमा चाहिँ विद्यालयले अनलाइन इन्ट्री चाहिँ गरिदिनेछ। अनलाइन इन्ट्री चाहिँ तपाईहरुले गर्नु परेन र अनलाइन इन्ट्रीको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नियमित परीक्षार्थीको 2082 पुस 15 गतेदेखि माघ 25 गतेसम्म चाहिँ इन्ट्री खुल्ला गर्ने कुरा चाहिँ सूचनामा उल्लेख गरेको छ र त्यसै अनुसार चाहिँ विद्यालयहरूले चाहिँ विद्यार्थीको फार्मलाई अनलाइन इन्ट्री चाहिँ गरिदिनु होला है। त्यसै गरी 11 नम्बरमा लेटर ग्रेडिङ निर्देशिका 2078 का अनुसार आन्तरिक प्रयोगात्मक मूल्याङ्कनमा तोकिएको ग्रेड सी प्राप्त नभई वार्षिक परीक्षामा संलग्न भएको विद्यार्थीको परीक्षा रद्द हुने हुँदा तोकिएकै समयभित्र आन्तरिक प्रयोगात्मक अङ्क प्रविष्ट गरी हार्ड कपीसहित बोर्डका सम्बन्धित कार्यालयमा बुझाउन समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। साथै गत वर्ष आन्तरिक मूल्याङ्कनको अङ्क छुट भएका आंशिक परीक्षार्थीको समेत अङ्क विवरण अनिवार्य रूपमा पठाउन हुन विद्यालयहरूलाई अनुरोध गरिन्छ। विद्यालयहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ बुँदा नम्बर 11 रहेको छ। विद्यार्थीहरूले चाहिँ प्रयोगात्मक मूल्याङ्कनमा तोकिएको ग्रेड सी प्राप्त नभई वार्षिक परीक्षामा संलग्न भएको अवस्थामा चाहिँ परीक्षा रद्द हुने भएकोले चाहिँ तपाईँहरूले समयमा नै प्रयोगात्मक अङ्क प्रविष्ट गरी हार्ड कपीसहित राष्ट्रिय परीक्षा बोर्डका कार्यालयमा चाहिँ बुझाउन हुन चाहिँ यहाँनिर भनेको छ। र तपाईँहरूले पनि समयमा नै यो प्रयोगात्मक अङ्कको विषयमा विद्यालयहरू सिरियस भएर चाहिँ समयमा नै विद्यार्थीको चाहिँ अङ्कहरू चाहिँ तपाईँहरूले पठाइदिनु होला है। मैले पनि तपाईँहरूलाई अनुरोध गरेँ। त्यसै गरी 12 नम्बर बुँदा, परीक्षा आवेदन फारम बापतको शुल्क एकमुष्ट प्रति विद्यार्थी तोकिए अनुरूप रकम राष्ट्रिय वाणिज्य बैङ्क रहेको बोर्डको खातामा सिधै बैङ्क भाउचर मार्फत वा सिस्टममा रहेको पेमेन्ट गेटवेहरू कनेक्ट आइपिएस, ई सेवा, खल्ती, IME pay, RBB mobile banking प्रयोग गरी जम्मा गर्न सकिनेछ। डिजिटल भुक्तानी गरेको अवस्थामा सोको प्रमाण समेत अनिवार्य रूपमा फारम साथ पेश गर्नुपर्नेछ भनिएको छ। यो चाहिँ विद्यालयको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। परीक्षा आवेदन फारम बापतको शुल्क चाहिँ एकमुष्ट प्रति विद्यार्थी तोकिए अनुरूपको रकम चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको बोर्डको खातामा सिधै ब्याङ्क भाउचर मार्फत वा सिस्टममा रहेको चाहिँ पेमेन्ट गेटवेहरू कनेक्ट आइपिएस, ई सेवा, खल्ती, IME pay, RBB mobile banking प्रयोग गरी चाहिँ जम्मा गर्न सकिने कुरा चाहिँ उल्लेख गरेको छ। र डिजिटल भुक्तानी गरेको अवस्थामा चाहिँ सोको प्रमाण अनिवार्य रूपमा चाहिँ फारमको साथमा चाहिँ पेश गर्नुपर्ने कुरा पनि यहाँ उल्लेख गरेको छ। त्यसै गरी 13 नम्बर, राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयहरूले आआफ्नो क्षेत्रभित्रका विद्यालय क्याम्पसहरूलाई सूचनाको जानकारी गराई सूचना अनुसार कार्य सम्पादन गर्नु गराउन हुन अनुरोध छ भनिएको छ। यहाँनिर चाहिँ परीक्षा नियन्त्रक भनेर चाहिँ लेखिएको छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को परीक्षा आवेदन फार्म खुला गरेको छ र फारम भर्ने अन्तिम मिति भनेको पुस मसान्तसम्म छ है। सिङ्गल दस्तुरमा पुस मसान्तभित्रसम्ममा चाहिँ रहेको छ भने तपाईँले पुस मसान्तभित्रमा फारम भर्न सक्नु भएन भने दोब्बर दस्तुरमा चाहिँ माघ 15 गतेसम्म चाहिँ फारम भर्न सक्नुहुनेछ। फारम बापतको दस्तुर राष्ट्रिय परीक्षा बोर्डले तोकेको चाहिँ रु 800 तोकेको छ, विलम्ब शुल्क रहित है। र पाँचवटा प्रयोगात्मक विषयको चाहिँ प्रति विषय रु 100 का दरले चाहिँ तपाईँहरूले पैसा चाहिँ तिर्न पर्ने कुरा चाहिँ रहेको छ। I hope तपाईँलाई यो जानकारी एकदमै इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।